टिमलाई कसलाई थियो?
अनि एनपिएललाई थियो। अब टिम त जो राम्रो खेल्यो त्यसैलाई थियो। अब सम्बन्ध र सम्बन्ध एउटा सम्पर्क र सम्बन्धको हिसाबले चाहिँ म प्रायः चाहिँ कर्णाली याक्सको त्यो डेस्कमा होइन, त्यो समर्थक बस्ने ठाउँमा म अलिक बढी देखिएँ, उहाँहरूले मलाई सम्झिनुहुन्थ्यो।
त्यसरी पाइन्न।
त्यसपछि त अब बराबर नै थियो सबै।
कसरी हेर्नुहुन्छ एनपिएल जुन आयोजना भयो होइन, तपाईँले एनपिएललाई समर्थक भन्नुभयो, जुन कुरा हामीले सम्भव छैन भन्ने एक हिसाबले सोचेको पनि थियौँ होइन, हामी विदेशी देशको लिगहरू हेरेर ओहो भन्ने गर्थ्यौँ होइन, हाम्रो बरु खेलाडी त्यहाँ सिलेक्ट भइदिए हुन्थ्यो भन्थ्यौँ, तर हामीले नै आफैले एनपिएल आयोजना गरेर हाम्रो लिग आयोजना गरेर हामीले विदेशी दिग्गज खेलाडीहरूलाई ल्याउँछौँ भन्ने हाम्रो कल्पना पनि बाहिरको कुरा होला, हामीले सोच्न सक्थ्यौँ कहिलेकाहीँ, तर हुन्छ जस्तो हामीलाई फिल हुँदैन थियो।
हजुर, हो हो।
कसलाई दिनुहुन्छ यसको श्रेय र के भन्नुहुन्छ यसको?
होइन, अब यसको श्रेय भनेको त क्यान नै हो। अब खास गरी अब पारस खड्का जो क्यानको सचिव हुनुहुन्छ, एउटा कुशल व्यवस्थापक भन्छु म उहाँलाई। र सँगसँगै अब हामीले त्यसो भन्दामा अब चतुरबहादुर चन्दज्यूलाई पनि हामीले एकदम धन्यवाद दिनुपर्छ, उहाँहरूको होल टिमलाई हामीले धन्यवाद दिनुपर्छ। र हामीले पारस खड्कालाई अलिकति बढी धन्यवाद किन दियौँ भने योभन्दा अगाडि पनि क्यान थियो तर एनपिएल थिएन, तर अहिले पारस थिए एनपिएल भयो, म त्यसरी बुझ्छु। त्यसो भए हुनाले पारसलाई म विशेष धन्यवाद भन्न चाहन्छु। र अर्को कुरा चाहिँ हाम्रो कमजोर भौतिक पूर्वाधारको बावजुद जुन किसिमको चाहिँ सफलतापूर्वक हामीले एनपिएल सम्पन्न गऱ्यौँ, यसले चाहिँ विश्व क्रिकेटको चाहिँ ध्यान खिचेको छ र क्रिकेटमा चाहिँ ठुला ठुला देशहरूले पनि अचम्म मानिरहेका छन् र उत्साहित पनि छन्। र यसले पक्कै पनि भविष्यमा नेपालको क्रिकेट को क्षेत्रमा यसले सकारात्मक प्रभाव पनि पार्नेछ र यसले चाहिँ सकारात्मक परिणाम पनि दिनेछ भन्ने विश्वास मलाई लागेको छ। र अर्को कुरा चाहिँ जस्तो म आइपिएल पनि म स्टेडियममै गएर हेरेको छु, जस्तो हैदराबाद र मुम्बईको मैले हेरेको छु होइन, जस्तो दुबईमा पनि मैले पाकिस्तान अनि गएर अस्ट्रेलियाको गेमहरू मैले हेरिराखेको छु। मैले फरक चाहिँ के पाएँ भने अडियन्स पाएँ। हामी नेपाली अडियन्समा यस्तो विविधता, यस्तो किसिमको चाहिँ सांस्कृतिक चाहिँ चहल पहल देखियो कि कुन टिमको खेल भइराखेको छ भन्ने कुरा हामीले आँखाले हेर्नै नपर्ने कि त्यो गीत बजेपछि दर्शकहरूले जुन किसिमको हुटिङ गरेको थियो हुटिङबाट थाहा पाउने। जस्तो सुदूरपश्चिमको भनेपछि देउडा बजिराखेको छ होइन, तपाईँको जनकपुरको भनेपछि भोजपुरी गीतहरू बजिराखेको छ। यस्तै यस्तै गरी विभिन्न चाहिँ ठाउँहरूको एउटा सांस्कृतिक पहिचानलाई अझै खास गरी गीत सङ्गीतलाई जसरी एनपिएलमा हामीले चाहिँ सदुपयोग गर्न सक्यौँ, पायौँ, त्यो गर्वको कुरा हो। र अब अर्को दोस्रो संस्करणमा अझै परिष्कृत भएर अझै व्यवस्थित तरिकाले हामीले एनपिएल हेर्न पाउनेछौँ भन्ने विश्वास मलाई छ। Thank you.
लिगभरिमा नेपाली खेलाडीहरूमध्ये सबैभन्दा मन परेको खेलाडी भन्नु, बाइस नभइकन भन्नुहोस् है, सबैजना भन्न पाइन्न, तपाईँलाई मन परेको एकजना हुनसक्छ, दुईजना भन्न पाउनुभयो।
हजुर, सुन्नुहोस् न, दुईजना यस्तो दुईजनासम्म दिनु नि त मलाई भन्नु है।
हुन्छ ल।
म चाहिँ के भन्छु भने व्यक्तिगत हिसाबमा मेरो चाहिँ एकदमै उहाँको खेलाडीमा हुनुपर्ने अनुशासन हरेक कुराहरू हेर्दाखेरि मलाई चाहिँ विनोद भण्डारी मैले भन्ने गरेको छु। त्यसपछि अब ट्यालेन्टको हिसाबले अलराउन्डरको हिसाबमा त अब दिपु नै भन्नुपर्छ होइन।
हजुर
अब शालीनको हिसाबमा मैले क्याप्टेन साहबलाई रोहितलाई नै भन्नुपर्छ। तर मेरो एकदमै कहिलेकाहीँ कुराकानी पनि हुने त्यो चाहिँ अब हाम्रो कुशल भुर्तेलसँग मेरो एकदम राम्रो छ। अब स्यान्डी पनि भइहाल्यो कुराकानी यसो कहिलेकाहीँ भेटघाटमा।
हजुर
अब कहिल्यै चाहिँ मेरो बोलचाल भएको छैन, तर मलाई खेल बाहेक अरू बाल मतलब नगर्ने कुशल मल्ल साहब पनि राम्रो लाग्छ।
हजुर। हिजो जनकपुरले उपाधि चुम्यो होइन, तपाईँ कतिको खुसी हुनुभयो?
हजुर, खुसी भएँ। उपाधि त एउटा चुन्नु नै पर्थ्यो होइन। तपाईँको कर्णाली के अरे सुदूरपश्चिम र जनकपुरमा जसले जिते पनि नेपालले जित्नेवाला थियो। तर मजा के आयो भने ठुलो टार्गेट थियो, ठुलो टार्गेटलाई रमाइलोसँग अब जनकपुरले जित्यो। एकदमै अब भनौँ न जस्तो अब 110-20 मात्रै भएको टार्गेट भएको भए होइन, अब धेरै नै बल बाँकी हुँदै धेरै नै विकेट बाँकी हुँदै खेल सकिएको भए हामीलाई पनि मजा हुँदैन थियो। अब के हुन्छ के हुन्छ भन्दा भन्दै खेल सकियो, त्यो खेलको मजा नै त्यही हो। त्यसो भए हुनाले एकदमै मजा आयो।
पछिल्लो समय अडियन्समा राइभलरी अलिकति नेगेटिभ तरिकाले पनि गयो होइन, मतलब अडियन्सहरू बिच अलिकति आरोप प्रत्यारोप लगाइयो, आफ्नो आफ्नो ठाउँलाई लिएर अनेक थरी भनियो पनि, नकारात्मक टिका टिप्पणी पनि आए, के भन्नुहुन्छ?
हो, यसले के सन्देश दिन्छ, यसले के माग गर्दछ, अर्थात् त्यो आवाजले के निर्देशित गरेको छ भने छिटोभन्दा छिटो भौतिक पूर्वाधारमा सम्पन्न गरेर देखाऊ,
होम ग्राउन्ड बनाउनु पऱ्यो तपाईँले।
स्टेडियम बनाऊ होइन। अनि त्यसपछि जस्तो हिजो राम्रो चाहिँ स्टेडियम हुन्थ्यो भने एकातर्फ डोरबाट हामीले सबै सुदूरपश्चिमको छिराउँथ्यो, सुदूरपश्चिम बस्थ्यो, अर्कोतिर सबै जनकपुर बस्थ्यो, उनीहरूको भेटघाट हुँदैन थियो, आफ्नो तरिकाले जान्थ्यो, नारा पर परबाट लागेको के लगायो लगायो हामीलाई थाहा हुँदैन थियो, त्यो किसिमको घटना गर्दैन थियो। त्यस कारण सबै जनकपुरको पनि त्यही छ, सुदूरपश्चिमको पनि त्यही छ। अब युवा छन्, अब आक्रोशमा छन्, आवेशमा छन्, त्यसले गर्दाखेरि यस्ता किसिमका घटनाहरू घट्यो। त्यसले गर्दाखेरि छिटोभन्दा छिटो हामीले भौतिक पूर्वाधारको विकासमा चाहिँ जोड दिनुपर्छ। राम्रो स्टेडियम अब यस्तो होस् कि भोलि चाहिँ काठमाडौँ र पोखरा खेल्दाखेरि पोखराको दर्शक जाने छुट्टै ठाउँ होस्, बस्ने छुट्टै ठाउँ होस्, काठमाडौँको छुट्टै ठाउँ होस्, जाने फर्किने छुट्टै ठाउँ होस्, त्यति भएपछि त्यो समस्या समाधान हुन्छ जस्तो लाग्छ। तर खेललाई हामीले खेलको रूपमा बुझ्नुपर्छ। अलिकति त्यहाँ चाहिँ चेतनाको पनि खाँचो छ है। यसरी चाहिँ जस्तो अब भेगीय क्षेत्रीय एउटा रङ्गभेदी कुराहरू जसरी आइराखेको छ यो गलत हो। यो हामीले चाहिँ क्रिकेटलाई, एनपिएललाई चाहिँ समग्र नेपालीलाई एकतामा बाँध्ने खेलको रूपमा चाहिँ पर्वको रूपमा लिनुपर्छ, न कि यसलाई चाहिँ हामीले चाहिँ एउटा विखण्डन, एउटा चाहिँ आरोप प्रत्यारोप ल्याउने किसिमका कुराहरू अवस्था चाहिँ वातावरण आउन चाहिँ दिनु हुँदैन भन्ने लाग्छ। त्यसैले सबभन्दा पहिला अब क्यानले, नेपाल सरकारले छिटोभन्दा छिटो स्टेडियम बनाउनु पर्छ।
नेपाल सरकारको आँखा खुल्यो होला त?
त्यो त अब हेर्नु बाँकी छ, खुल्नुपर्ने हो। अब खुल्छ होला मेरो विचारमा। अब जो अहिले टेन्डर आह्वान भएको छ होइन, अब टेन्डर आह्वान भएर अब काम अगाडि बढ्यो भने पत्याइदिनै पर्ला। अब हुन त अब बनेपछि पत्याउने हो।
इन्टरनेसनल प्लेयरहरूको आगमन जस्तो शिखर धवन होइन, गप्टिल हुनुभयो, जिमी निसम होइन, सोहेल तनवीर पाकिस्तानबाट, लेजेन्ड्री आफ्नो आफ्नो देशको लेजेन्ड भनेर अहिले चर्चित हुनुहुन्छ उहाँहरू होइन, उहाँहरूको आगमनले चाहिँ के भन्छ?
हजुर हजुर, त्यसले त अरू विश्व क्रिकेटका नाम कहलिएका खेलाडीहरूलाई पनि, खेलाडीहरूको पनि त्यसले चाहिँ ध्यान तानेको छ। जस्तो जिमी निसमले चाहिँ भन्नुभएको छ कि मैले यस्तो रमाइलो दर्शक, यस्तो माया गर्ने दर्शक मैले अहिलेसम्म पाएको थिइनँ भनेर उहाँले भन्नुभएको छ। यसले चाहिँ एकदमै राम्रो चाहिँ सकारात्मक सञ्चार प्रवाह गरेको छ। अब यस्तै गरी अब शिखर धवनले पनि नेपालको बारेमा राम्रो कुराहरू गर्नुभएको छ। अब वाल्टनहरू सबै जति पनि आउनुभयो विदेशबाट, हायतमा आउनुभयो होइन, मैले सम्झेको जति सबै खेलाडीहरूले चाहिँ राम्रो कुराहरू गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि विदेशबाट आएका खेलाडीहरू नेपालमा आएर खेलिदिनु भयो र हामीले पनि उहाँहरूलाई राम्रै माया दियौँ भन्ने चाहिँ उहाँहरूको चाहिँ अभिव्यक्तिबाट बुझिएको छ। यो सकारात्मक कुरा हो र आगामी दिनहरूमा अझै राम्रा खेलाडीहरू, अझै चाहिँ राम्रो चाहिँ एनपिएल हामीले आयोजना गर्न सक्यौँ भने पक्कै पनि।
तपाईँको फुटबलमा पनि रुचि छ होइन, विशेष गरी तपाईँको रुचि फुटबलमा थियो जस्तो लाग्छ है।
हजुर छ
अब नेपालमा फुटबलको यतिखेरको अवस्था हेर्दा ध्वस्तै छ भन्दा फरक नपर्ला, लिगहरू त लगभग शून्य नै छन्।
हो।
के भन्नुहुन्छ फुटबललाई, एन्फालाई तपाईँको सुझाव के हो?
होइन, यसो फुटबललाई राम्रो राम्रो फुटबल, नेपाली फुटबल राम्रो भयो भने त्यसको जस पनि एन्फालाई जान्छ, अपजस पनि तपाईँको चाहिँ एन्फालाई जान्छ। र अहिले एन्फा जस पाउने अवस्थामा छैन। जस्तो हिजो क्यानको कति धेरै आलोचनाहरू हुन्थ्यो होइन, आज चाहिँ बिस्तारै क्यानको चाहिँ प्रशंसा भइराखेको छ। अब क्यानमा जस्तै अब एउटा पारस खड्का तपाईँको चाहिँ एन्फामा चाहिएको छ, हामीले त्यो देख्छौँ है, सरासरी हेर्दाखेरि हामीले त्यो देख्छौँ। त्यसले गर्दाखेरि अब एन्फाले आफ्ना कमी कमजोरीहरूलाई सुधारेर एउटा चाहिँ दीर्घकालीन योजनाका साथ नेपाली फुटबल जुन उचाइमा थियो त्यो उचाइबाट चाहिँ गिर्दो अवस्थामा छ, त्यसलाई रोक्नुपर्छ र हामी फेरि अगाडि बढ्नुपर्छ। यसका लागि चाहिँ एन्फा सबभन्दा पहिला तयार हुनुपर्छ, एन्फाले त्यो काम गर्न सक्नुपर्छ र गर्छ भन्ने विश्वास छ।
अन्तिम प्रश्न है, क्रिकेटको नेसनल टिममा केही फेरबदल हुने सङ्केत देख्नु भएको छ कि छैन एनपिएल पछि?
अब सायद होला, जस्तो
जरुरी छ कि छैन फेरबदल?
यस्तो छ हजुरको, त्यो चाहिँ मैले भन्दा पनि टिम कोचले भन्ने कुरा हो होइन, त्यो कोचले हेर्ने कुरा हो। हामीले दर्शकले बाहिरबाट हेरेको जस्तो चाहिँ सामान्य हुँदैन। यो एउटा टिममा खेलाडी परिवर्तन गर्ने भन्ने कुरा कसैले चाहिँ आवाज उठाउँदैमा, कसैले नारा लगाउँदैमा, कसैले आलोचना गर्दैमा हुने कुरा होइन। त्यो चाहिँ टिमको आवश्यकता हेरेर कोचको रणनीति अनुसार हुने कुरा हो। अब मलाई लाग्छ अब एनपिएलमा चाहिँ धेरै नयाँ प्रतिभाहरू पनि आइराखेका छन् होइन। जस्तो हाम्रो कर्णाली याक्सको भाइ विपिन होइन, विपिनको बलिङ हामीले हेऱ्यौँ पनि होइन।
विपिन शर्मा।
त्यस्ता यस्ता धेरै खेलाडी साथीहरू आउनुभएको छ। उहाँहरूको प्रतिभाको सम्मानका लागि पनि अब कोचले अथवा क्यानले केही न केही पक्कै सोच्ला।